नमस्ते दर्शकवृन्द, नमस्ते खबरमा यहाँलाई स्वागत छ। सधैँ आज पनि तपाईहरुमाझ टियु ग्राउन्डको नयाँ भिडियो अपडेट लिएर हामी उपस्थित भइसकेका छौँ। दर्शकवृन्द, तपाईहरुले देखिराख्नु भएको छ यो टियु क्रिकेट मैदानमा फ्लड लाइटको लागि तार अन्डरग्राउन्ड गर्ने कार्य भइरहेको हामी देख्न सक्छौँ। तपाईहरुले देखिराख्नु भएको छ यो ठुलो रोलबाट तारलाई अन्डरग्राउन्ड गर्ने काम अहिले भइरहेको छ। दर्शकवृन्द, हाम्रो च्यानललाई अहिले हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब र सेयर पनि गरिदिनु होला। दर्शकवृन्द, अहिले यो फ्लड लाइटको लागि यहाँबाट तारहरू अन्डरग्राउन्ड गर्ने र तारको रोलबाट यहाँ फ्लड लाइटको पोलसम्म यहाँबाट पुर्याइन्छ। तपाईँले देखिराख्नु भएको छ यो पुलीको सहायताले यो तारलाई अन्डरग्राउन्ड गर्ने काम यहाँ भइरहेको छ। दर्शकवृन्द, यो 60,000 स्क्वायर फिट, 60,000 स्क्वायर फिटमा अहिले कुर्ची जडानको कार्य धमाधम भइरहेको हामी देख्न सक्छौँ। कुर्ची जडान अहिले यहाँ तीव्र रूपमा भइरहेको छ र 60,000 स्क्वायर फिटको माथिल्लो भागमा पनि काम फटाफट रूपमा भइरहेको छ। तपाईँले देखिराख्नु भएको छ यो 60,000 स्क्वायर फिट हो। यहाँ कुर्ची जडानको काम तीव्र रूपमा भइरहेको छ। अब केही दिनमै यो कुर्ची जडानको कार्य पनि सम्पन्न हुनेछ। यहाँ कलर बाई मिलाएर कलर मिलाएर यसमा यो प्याराफिटमा चाहिँ त्यो कुर्चीहरू जडान हुन्छ। यो कुर्ची जडान भइसकेपछि यो ग्राउन्ड निकै आकर्षक र राम्रो देखिनेछ। यो टियु ग्राउन्डको 60,000 स्क्वायर फिट। तपाईँहरूले देखिराख्नु भएको छ यो टियु ग्राउन्डको यो 60,000 स्क्वायर फिटको दोस्रो भाग हो। दोस्रो भागमा अहिले यो ढलानको लागि तयारी हुँदैछ। अब केही दिनमै यसमा स्टेप ढलानको लागि तयारी गरिन्छ र स्टेप फर्माहरू ठोकिसकेपछि यहाँ स्टेप स्टेप बनाइन्छ। स्टेप स्टेप बनाइसकेपछि यहाँ कुर्ची जडानको काम यहाँ पनि सुरु हुन्छ। तपाईँहरू देखिराख्नु भएको छ अहिले यो टियु प्याराफिटमा कुर्ची रेलिङको काम सबै एकैसाथ फटाफट रूपमा भइरहेको छ। यो टियु ग्राउन्डको प्याराफिट यो माथिल्लो भागमा काम तीव्र रूपमा भइरहेको छ। अब केही दिनमा यहाँको यो काम सम्पन्न हुन्छ। यहाँ अब यो आज सम्झौता अवधि आज सकिए तापनि अब समय अवधि थप गरेर त्यसलाई अबको 2 महिनाभित्र सम्पूर्ण काम सक्ने गरी यहाँ काम भइरहेको हामी देख्न सक्छौँ। खुसीको कुरा त के छ भने अब यो फ्लड लाइटको सामग्रीहरू सम्पूर्ण आइसकेको छ। अब फटाफट रूपमा यो फ्लड लाइटको हाइमाक्स पोलहरू पनि जडान हुन्छ अब केही दिनमै। तपाईँहरूले देखिरहनु भएको छ यहाँ कामदारहरूले यो प्याराफिटको माथिल्लो भागमा तार जाली बाँध्ने काम भइरहेको छ। डन्डी रडहरू बाँधिसकेपछि यसमा स्टेप स्टेपमा गरिन्छ। स्टेप स्टेपमा ढलान गरेर यसलाई पछि कुर्ची जडान गरिन्छ। यहाँ यो टियु ग्राउन्डको 60,000 स्क्वायर फिट। यदि हाम्रो च्यानललाई भर्खरै हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला।
कुर्ची जडान तीव्र रूपमा भइरहेको छ। छिटो फटाफट रूपमा काम भइरहेको हामी देख्न सक्छौँ।
आज हजुर काम त हो, आज मात्रै अन्तिममा के गर्छ, म्याद थप गर्दा
यो टियु ग्राउन्डको लङ दृश्य हो, जहाँबाट हामी तपाईँहरूलाई देखाइरहेका छौँ। तपाईँले हेरिरहनु भएको छ अहिले नमस्ते खबर युट्युब च्यानल। यो प्याराफिटमा कुर्सी जडान भएपछि भने प्याराफिट निकै आकर्षक देखिएको छ, तपाईँले देखिरहनु भएको छ। अब यो सम्पूर्ण कुर्सीहरू जडान भइसकेपछि अझै आकर्षक र राम्रो देखिनेछ यो प्याराफिट। नेपाल सरकारले निर्माण कम्पनीलाई 0.5% जरिवाना लगाएर टाइम थप्ने कार्य भइरहेको हामीलाई जानकारी आएको छ।
त्यसमा मात्रै हल्लिने यसो
अब केही दिनमै अब आज या भोलि यसको टाइम थपको कार्य पनि अगाडि बढ्नेछ र काम अरू ठेकदारले अरू काम अगाडि बढाउनेछन् र काम भने रोकिएको अवस्था भने छैन। यहाँ काम पनि भइरहेको छ। टाइम सकिए तापनि काम चाहिँ रोकिएको छैन, काम भइरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ। अलिकति बर्सातको पानीले बाटो हिलो भएको कारणले गाडीले आवजावत गर्नलाई अलि असहज भएको पनि हामी देख्न सक्छौँ। तपाईँले देखिरहनु भएको छ। अलिकति यो गाडीलाई यो हिलो माटोले अलि असहज बनाएको छ। तपाईँले देखिरहनु भएको छ यो प्याराफिटको फ्लड लाइटसम्म जानको लागि चाहिँ यहाँ तारहरूलाई चाहिँ अन्डरग्राउन्ड गरेर लगिएको छ। यहाँ तारहरू अन्डरग्राउन्ड गर्ने कार्य पनि भइरहेको हामी देख्न सक्छौँ। तपाईँले देखिराख्नु भएको छ यो पाइपको माध्यमबाट तारलाई चाहिँ फ्लड लाइट भएको पोलसम्म पुर्याइन्छ।
हल्लिने धेरै कम भएर अहिले।
यो जेनेरेटर घर हो। यहाँ जेनेरेटरको सम्पूर्ण लाइनहरू चाहिँ यहीँ आएर कनेक्ट हुन्छ। यहाँबाट चाहिँ प्रत्येक फ्लड लाइटको पोल पोलमा लाइनहरू सप्लाई गरिन्छ। यो जेनेरेटर बस्ने घर हो यो, तपाईँले देखिराख्नु भएको छ। र सम्पूर्ण यो प्याराफिटको पोलमा जाने लाइनहरू यहीँबाट सञ्चालन हुन्छ। तपाईँले देख्नुभएको छ यो पुलीको माध्यमबाट तारलाई तान्ने काम भइरहेको हामी देख्न सक्छौँ। यो टियु ग्राउन्डको यो बाहिरी भाग हो, जहाँ तार तान्ने काम भइरहेको हामी देख्न सक्छौँ। यहाँ मेसिन पुली लगाएर तारलाई तान्ने कार्य भइरहेको छ। अब फ्लड लाइटको पनि कार्य धमाधम सुरु भइरहेको हुनाले अब फ्लड लाइटको काम पनि अब छिटै नै सकिनेछ। तपाईँले देखिरहनु भएको छ यो टियु ग्राउन्डको पछिल्लो अपडेटमा तारहरू, फ्लड लाइटको तारहरू तान्ने र राख्ने कार्य भइरहेको हामी देख्न सक्छौँ। यदि तपाईँहरू हाम्रो च्यानललाई हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला। हस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि हामी तपाईँहरूमाझ नयाँ भिडियो लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। हस् त, नमस्ते।
छानामा गइदिनु त आज।